जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, जसले जय मसीह टिभीलाई देश विदेशबाट हेरिराख्नु भएको छ। अहिले फेसबुक र युट्युबमा एकदमै ख्रिस्टको विरोध गरेर, क्रिस्चियनको विरोध गरेर, बाइबलको उल्टो पाल्टो व्याख्या गरेर एकजना अभिषेक जोशी भन्ने मान्छे भाइरल भइराख्नु भएको छ र कतिजना क्रिस्चियनहरूले उहाँको कुरा यो सोसल मिडियाबाट नै बाइबलबाट प्रष्ट पार्नुपर्ने कुरालाई नजरअन्दाज गरेर हामी जय मसीह टिभी आज हाम्रो पास्टर इन्दु राई लर्ड्स फायर मण्डलीको पास्टरज्यूसित केही क्वेसन सोध्दैछौँ, जुन बाइबलको उल्टो व्याख्या गरेका अर्थात् विभिन्न ख्रिस्टलाई आरोप लागेका कुराहरू सम्बन्धित केन्द्रित रहेर हामी छोटो इन्टरभ्यू लिन गइरहेका छौँ। पास्टरज्यू जय मसीह।
जय मसीह।
पास्टरज्यू, आज तपाईँलाई हामी एकजना अभिषेक जोशी जो ख्रिस्ट विरोधी र बाइबलको उल्टो पाल्टो व्याख्या गर्छन्, जो क्रिस्चियनको एकदमै विरोध गर्छन् र ती व्यक्ति कुनै बेला मण्डली गएर छोडेका रहेछन् जसले बाइबलको उल्टो उल्टो व्याख्या गर्छन् र बाइबलमा उहाँले के भन्नुभएको छ भने एउटा येशू ख्रिस्ट चाहिँ परमेश्वरको पुत्र होइन र येशू ख्रिस्ट त एउटा रोमी सेनाको अवैध सन्तान हो भनेर भन्नुभएको छ। यो बारे बाइबलले के भन्छ?
हुन्छ, धन्यवाद। अति जायज प्रश्न गर्नुभयो। अनि यो चाहिँ संसारको मानिसहरूलाई हामी चाहिँ यो कुराको प्रकाश दिन चाहन्छौँ। जुन अभिषेक जोशी भाइ हुनुहुन्छ, उहाँलाई म एकचोटि फेरि जय मसीह पनि भन्दछु। अनि भाइले पनि यो भिडियो हेरेर तपाईँको मन मस्तिष्कमा जुन चाहिँ अर्कै आत्माले चाहिँ तपाईँको मनलाई बहकाएको छ अथवा बुझ्ने शक्तिलाई उसले आफूतिर खिचेको छ, त्यो कुरोलाई पनि सच्याउनु हुनको निम्ति म तपाईँसँग अनुरोध गर्दछु। यहाँ वचनले सिधै भन्दछ, हामी चाहिँ सबै कुरामा चाहिँ परमेश्वरको वचनद्वारा हामी काम गर्दछौँ। हामीले प्रचार गर्दा पनि कुनै आफ्नो तरिकाबाट, आफ्नो बुद्धि र ज्ञानबाट गर्दैनौँ। परमेश्वरले वचनमा के भन्नुभएको छ त्यो कुरालाई लिएर हामी प्रचार गर्दछौँ। यहाँ येशू ख्रीष्टको जन्मको बारेमा यसो भनेको छ, मत्तीको 1 अध्यायको 18 पदमा यसरी लेखेको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मग्नी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परेर उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। आमेन। यो वचनद्वारा साबित भएको छ। परमेश्वरको वचन चाहिँ कहिले पनि टल्दैन। जुन कुरो लेखेको छ यो कुरो चाहिँ स्वर्ग र पृथ्वी टले पनि उहाँको वचन कहिले टल्ने छैन, यो पुरा भएर जानेछ भनेको छ। यसका यो सत्य वचनद्वारा साबित भएको छ। उहाँ चाहिँ पवित्र आत्माको शक्तिबाट मरियमको कोखमा, गर्भमा उहाँ रचिनु भएको थियो। उहाँ चाहिँ परमेश्वरको पुत्र नै हुनुहुन्छ। अनि जुन आरोप लागेको छ त्यो आरोप चाहिँ म यीशुको रगतले मेट्दछु। मानिसहरूको मन मस्तिष्कमा जुन कुरो छापेको छ त्यो गलत विचारलाई, गलत कुरालाई चाहिँ यीशुको रगतले मेटेर पवित्र आत्माको आगोले त्यसलाई राख पार्दछु।
पास्टरज्यू, अभिषेक जोशीले अर्को आरोप के लागेको छ भने क्रिस्चियनहरूको जो चर्चमा चङ्गाइ हुन्छ, निको हुन्छ भनेर भनेको छ, त्यो वास्तवमा होइन। हाम्रै धामी झाँक्रीले पनि निको पारेको कुरा छ नि, र यस्तो कुरा त यो चङ्गाइ हुने कुरा, निको हुने कुरालाई हामीले रोक्नुपर्छ हिन्दूहरूले, सरकारले भनेर भनेको छ। के बाइबल अनुसार चङ्गाइ हुन्छ कि हुँदैन? यो प्रश्नको जवाब तपाईँले के भेट्नु भएको छ?
परमेश्वरको वचनले यही भन्दछ। मर्कुसको पुस्तकमा पनि हामीलाई यो अधिकार दिएको छ है, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् भनेर उहाँले चाहिँ हामीलाई पूर्ण रूपमा 100% हामीलाई अधिकार दिनुहोस्। यहाँ वचनले के भन्दछ भने मर्कुसको 16 अध्यायको हामी 15बाट पढ्नेछौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। भनेपछि कुरा सिद्धियो।
परमेश्वर हामीलाई 100% अधिकार दिनुभएको छ। हामीहरूले पनि येशू ख्रीष्टले जस्तै रोगी बिरामीमाथि हात राखेर प्रार्थना गर्दछौँ र उनीहरू निको हुनेछन्। आज विश्वासीहरूको प्रार्थनाले क्यान्सर जस्तो, एड्स, हेपाटाइटिस जस्तो रोगहरू निको भइरहेका छन्। डाक्टरले निको पार्न नसकेको हस्पिटलबाट फर्काइदिएको व्यक्तिहरू चङ्गाइ पारेर निको भएर परमेश्वरलाई महिमा दिइरहेका छन्। उनीहरूले नयाँ जीवन पाइरहेका छन्। अनि मरेकोहरू लासहरू बौरी उठिरहेका छन्। के त्यो चाहिँ धामी झाँक्रीले गरेको हो त? क्रिस्चियनको चर्चमा, क्रिस्चियन विश्वासी धार्मिक जनको मण्डलीमा चाहिँ धार्मिक जनले प्रार्थना गर्दा निको हुन्छ भने कुन धार्मिक झाँक्रीले चाहिँ त्यहाँनिर काम गरेको छ? त्यो पनि साबित गर्नु पर्यो नि त। सिधै खुलम खुला हामी भन्दछौँ। उहाँले हामीलाई यूहन्ना 12 अध्यायको 14 अध्यायको 12 पदमा पनि उहाँले हामीलाई यसरी अधिकार दिनुभएको छ कि आज जब म संसारमा हुँदिनँ, म संसारबाट निस्केर गइसकेपछि म माथि स्वर्गमा गएपछि तिमीहरूले चाहिँ मेरो नाउँमा तिमीहरूले काम गर्नेछौ अथवा मैले जस्तो र मैले भन्दा ठुला काम तिमीहरूले गर्नेछौ भनेर भन्नुभएको छ। अनि हामीले जे गर्दछौँ येशू नासरीको नामको शक्तिमा गर्दछौँ। येशूको नामको शक्तिमा त्यो हामीले त्यो अधिकार पाएको छौँ। यहाँ जे के भन्नुभएको छ भने यूहन्ना 14 अध्यायको 12 पदमा यसरी हामीलाई वचनद्वारा परमेश्वरले अधिकार दिनुभएको छ। हामी आफै जान्ने भएर गर्ने छैनौँ, म जान्दछु, मसँग यो शक्ति छ भनेर पनि गर्दैनौँ। तर जबसम्म परमेश्वरले हामीलाई जे दिनुहुन्छ, जे अधिकार दिनुहुन्छ, प्रभु येशूलाई पनि परमप्रभु परमेश्वरले नै उहाँको आत्माद्वारा चलाउनु भएको थियो। अनि येशूले पनि परमेश्वरले जे भन्नुहुन्छ त्यो चाहिँ उहाँले गर्नुभएको थियो। यहाँ यसरी लेखेको छ यूहन्ना 14 अध्यायको 12 पदमा यसरी भनेको छ कि साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। अनि तिमीहरूले मेरो नाममा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाममा कुनै थोक माग्यो भने म गरिदिनेछु भनेर प्रभु येशूले हामीसँग प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञा चाहिँ उहाँले आज पुरा गरिरहनु भएको छ। त्यो प्रतिज्ञा पुरा भइरहेको छ पृथ्वीमा। आज हामी चाहिँ कुनै आफ्नो शक्तिले, धार्मिक जागरूकताको शक्तिले, तन्त्र मन्त्रको शक्तिले चाहिँ हामीले प्रार्थना गर्दैनौँ। प्रभु येशूको नामको शक्ति, उहाँको पवित्र आत्माको शक्तिद्वारा हामी प्रार्थना गर्दछौँ। अनि पवित्र आत्माले चाहिँ उहाँहरूको माझमा, बिरामीहरूको माझमा, विभिन्न समस्या भएको व्यक्तिहरूको माझमा चाहिँ पवित्र आत्माले काम गरिरहेको छ। हामीले पनि गरेको होइनौँ यो। अनि अभिषेक, उहाँको नाम के, अभिषेक जोशी भाइलाई फेरि पनि उहाँलाई चाहिँ म अनुरोध गर्न चाहन्छु अनि उहाँलाई यो कन्भिन्स गर्न चाहन्छु कि भाइ, परमेश्वरको वचनलाई उल्टा लिनु खतरनाक कुरा हो।
अभिषेक जोशी।
जसले परमेश्वरलाई दोषी ठहराउँछ ऊ चाहिँ महादोषी ठहरिनेछ अनि उसको जीवनमा पनि परमेश्वरले आशिष दिनु, श्राप दिनुहुन्छ। यसकारण तपाईँ चाहिँ परमेश्वरसँग डराउनुहोस्, मानिसहरूसँग होइन, कृष्णहरूसँग नडराउनुहोस्, तर परमेश्वर, जीवित परमेश्वर जसले हाम्रो आत्मा र शरीरलाई नाश गर्न सक्नुहुन्छ, आगोको भट्टीमा हाल्न सक्नुहुन्छ, उहाँसँग डराउनुहोस् अनि धेरै सोचेर मात्रै बोल्नुहोस् भनेर म तपाईँलाई सल्लाह सुझाव दिन, यो प्रेमको साथमा मैले तपाईँलाई सल्लाह सुझाव दिइरहेको छु। अनि
अनि पास्टरज्यू, अभिषेक जोशीको तेस्रो आरोप के छ भने नेपालमा इसाईकरण अभियानले नेपालको धर्म र संस्कृतिलाई ठुलो क्षति पुर्याएको छ। के नेपालमा इसाईकरण अभियान सञ्चालन भएकै हो त? अर्थात् के हामी हाम्रो क्रिस्चियन विश्वास भने पनि हिन्दू धर्म जस्तै धर्म हो त?
यस विषय एकदमै गहन विषयको निम्ति हजुरले प्रश्न गर्नुभयो, म धन्यवाद दिँदछु। हाम्रो इसाईलाई चाहिँ धर्म भनिँदैन। धर्म भनेर त हामीसँग थिँदै थियो नि त, किन हामी फेरि त्यो बाटो चाहिँ अर्को बाटोमा हामी किन जानु पर्यो त? त्यो ठाउँबाट हामीले किन कदम चालेर अर्को ठाउँमा जानु पर्यो? अर्को भूमिमा किन हामीले पाइला टेक्नु पर्यो? धर्म त भने त हामीसँग थियो त्यो बुद्धिस्ट धर्म, हिन्दू धर्म, साधु धर्म, विभिन्न किसिमको प्रणामी धर्म, अनि मुस्लिम धर्म, सिख धर्म, जैन धर्म सधैँ छ, राम्रो छ, असल छ। हेर्दाखेरि हामीले जे जे गरेको छ हामीलाई थाहा छ, पहिले पनि हामी हिन्दू धर्म के हुँदा के गरेको थियो। तर आज इसाई क्षेत्रमा हामीले पाइला टेक्नु भनेको चाहिँ हामी चाहिँ नयाँ हुनु हो, पुरानो कुराबाट नयाँ बन्नु हो। अनि यो पुरानो अब एउटा घर भत्केको छ, तर त्यसलाई हामीले फेरि तल जगबाट खनेर त्यसलाई नयाँ बनाउँछ भने के त्यो नराम्रो हो त? के त्यसले चाहिँ हामीहरूको घरलाई चाहिँ अझै विनाश गरेको छ? मानिसहरूले हेर्दाखेरि पनि के त्यो नराम्रो देखिरहेको छ त?
त्यो पहिलाको घरभन्दा सुन्दर बनेको छ, बुट्टा भरेको छ, चमक लागेको छ, रङ आएको छ, सुन्दर देखेको छ भने त्यसको जग पनि अझ बलियो भएको छ भने के त्यो नराम्रो हो त? त्यसमा मानिसले दोषी ठहराउनु, नराम्रो देख्नु भनेको चाहिँ त्यही अन्धकारको शक्तिले जब मानिसहरूलाई चलाउँछ त्यसले मात्र नराम्रो देख्दछ। किनभने राम्रो कुराको शत्रु चाहिँ नराम्रो हो। अन्धकारको शक्तिले मात्रै त्यो उज्यालोको शक्तिलाई विरोध गर्दछ अनि डाहा गर्दछ। यसकारण म सिधै भन्दछु, हामी इसाई धर्मावलम्बी भन्छौँ तर यो वास्तवमा धर्म यो जीवन हो। हामी चाहिँ मर्नुबाट बाँच्नु, फेरि कहिले पनि नाश नहुने अनन्त जीवन प्राप्त गर्नु चाहिँ यीशु ख्रीष्टमा हामीले जीवन पाउनु, यीशु ख्रीष्टलाई विश्वास गर्नु हो। यसकारण आज हामी चाहिँ पहिलाको भन्दा छुट्टै भिन्दै भएको छौँ। आज पहिलाको जीवन कस्तो थियो, हामी डाहा, ईर्ष्या, रिस, राग, घमण्ड, अहङ्कार थियो, अरूलाई दोष लाउने, आरोप आक्षेपले खुट्टा तान्ने, त्यो कुराबाट अब आज हामी नयाँ भएका छौँ। मेरो जीवनमा पनि नयाँ कुरा आएको छ। म पनि पहिला प्रभु येशूमा आउँदा सायद मलाई धेरै रिस उठ्थ्यो होला, सायद मान्छेले मलाई घमण्डी देख्थ्यो होला, मेरो व्यवहार घमण्डी थियो होला, तर मैले जान्दथिनँ कि म घमण्डी छु भनेर, अनि म चाहिँ राम्रो छु, असल छु भनेर भन्दै थिएँ। तर आज मेरो जीवनमा परिवर्तन आएको छ अनि मलाई देखेर मेरो आफ्नो परिवारको व्यक्तिहरू पनि प्रभुलाई ग्रहण गर्नुभएको छ, मेरो साथीभाइहरूले पनि प्रभु येशूलाई ग्रहण गर्नुभएको छ। आज हामी त्यो पुरानो जीवनबाट इसाईकरण अथवा इसाई धर्ममा अथवा प्रभु येशूलाई विश्वास गर्नु, येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ हामी पुरानोबाट नयाँ हुनु, हाम्रो जीवनको सबै कालो दागहरू मेटिनु, हामी हिउँ जस्तो सेतो र पवित्र हुनु हो, अनि हामी चाहिँ असल हुनु हो भने कसरी बिगारेको छ। एउटा प्रभु येशूमा आउँदाखेरि एउटा व्यक्ति परिवर्तन हुन्छ भने त्यो परिवारमा परिवर्तन हुन्छ, परिवार परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ, समाजले राष्ट्रलाई परिवर्तन गर्दछ, राष्ट्र परिवर्तन भएपछि त्यहाँ आशिष आउँदछ, असल कुरा हुन्छ भने हामीले कसरी के कुरा बिगारिरहेको छ। इसाईमा आउनु भन्नुको चाहिँ येशूलाई ग्रहण गर्नु भनेको चाहिँ आशिष पाउनु हो। आशिष पाउनु, नराम्रो नकारात्मक कुरा हाम्रो जीवनद्वारा काजुर फेरेको जस्तै गरेर त्यो निस्केर जानु अनि हामी नयाँ हुनु। नयाँ हुनु भनेको नयाँ भनेपछि सबै कुरालाई सबैलाई मनपर्छ, नयाँ भनेपछि सबै कुरालाई असल लाग्छ। अनि हामीले कसरी चाहिँ देशको संस्कृति के विधि के के कुराहरूलाई चाहिँ हामीले बिगारेको छौँ, समाजलाई बिगारेको छौँ भनेको चाहिँ पूर्ण रूपमा त्यो गलत आरोप हो। त्यो देख्ने, त्यो जुन आँखाले त्यो हेर्दछ त्यो आँखा चाहिँ परमेश्वरबाट होइन, त्यो आँखा चाहिँ अन्धकारबाट आएको आँखा हो, अन्धकारबाट आएको विचार हो। यस कारण त्यो गलत विचार सोचाइलाई चाहिँ हामीले हटाउनु पर्दछ अनि राम्रो काम गर्नलाई सधैँ दोष आरोप आक्षेप लाउने बानीहरू चाहिँ हाम्रो मनस्थितिबाट हटाउनु पर्छ। यहाँ मानसिकता हाम्रो देशमा भएको मानिसहरूको अथवा त्यस्तै किसिमको व्यक्तिहरूको मानसिकतालाई चाहिँ अब हामी सुधारमा ल्याउनु पर्दछ अनि हामी आशिषित हुनेछौँ। अनि अभिषेक जोशी भाइलाई फेरि पनि म भन्न चाहन्छु कि हामीले कुनै पनि हाम्रो देशको धर्म संस्कृति विभिन्न किसिमको के के रीतिरिवाज भन्ने कुरालाई बिगारेको छैनौँ। रीतिरिवाजमा परिवर्तन आउनुपर्छ। जुन रीतिरिवाजले मान्छेलाई गरिब बनाइरहेको छ, जुन रीतिरिवाजले मान्छेलाई अझ मूर्ख बनाइरहेको छ, जुन रीतिरिवाजले मानिसलाई एकोहोरो टाँगाको घोडा जस्तो बनाइरहेको छ, जसले चाहिँ उनीहरूको जीवनमा उन्नति ल्याउन सक्दैन, जुन कुरा चाहिँ उनीहरूलाई स्वर्गको सिँढीमा पाइला टेक्न दिएको छैन, स्वर्गको ढोका खुल्न दिएको छैन, त्यो रीतिरिवाजहरू चाहिँ छोड्नुपर्छ, त्याग्नुपर्छ। त्यो चाहिँ हाम्रो सबै अरू तपाईँहरूको समाजको दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्ने सम्झिने कुरा हो। यो चाहिँ उनीहरूले छुट्याउन सक्ने, डिसिसन गर्नुपर्ने कुरा हो र कुन कुराले हामीलाई कहाँ पुर्याएको छ भन्ने कुरा चाहिँ बुझ्न सक्नुपर्छ। आज
पास्टरज्यू, अनि अभिषेक जोशीले एउटा आरोप के छ भने क्रिस्चियनहरूलाई क्रिस्चियन बनाए बापत डलर पाइन्छ, तसर्थ क्रिस्चियनहरू दिलो ज्यानले आफ्नो क्रिस्चियन धर्म प्रचारमा लागेका हुन् भन्ने एउटा आरोप छ। वास्तवमा के हामीलाई क्रिस्चियन भए बापत डलर आउँछ त? के हो यो? तपाईँ अब यत्रो वर्ष पास्टरी सेवकाई गर्दै हुनुहुन्छ, तपाईँको भोगाई के छ अहिलेसम्मको?
यो के छ डलर पाइन्छ भन्ने कुरा सुन्दा अझै पनि मलाई धेरै हाँस उठ्छ। पायो होला डलर पाउनेहरूले, पाए पनि उनीहरूको अधिकार पनि छ, जसले उनीहरूलाई आशिष दियो लिए पनि। जब तपाईँलाई कसैले उपहार दिनुहुन्छ भने के तपाईँले यो उपहार म लिँदिनँ भन्नुहुन्छ त? कसैले आशिषको रूपमा खुसी भएर आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्छ भने लिए पनि होला, तर सबैले चाहिँ लिएका छैनन् अनि लिने अधिकार पनि छ। मेरो समाजमा, मेरो गाउँमा जब त्यहाँनिर अब विश्वासीहरू हुन्छन्, बढ्दै जान्छन्, अनि म उनीहरूलाई मेरो आफ्नो परिवार भनेर सम्झन्छु, मेरो आफ्नो दाजुभाइ दिदी भनेर सम्झन्छु, अनि म उनीहरूलाई सहयोग गर्छु भने त्यो के त्यसमा लान्छना लाउने कुरा आउँछ त? लान्छना लाउने विषय नै हुँदैन। मेरो दाजुभाइ दिदीबहिनीहरूको खाँचो छ, दुःख छ, उनीहरूलाई कतिपय कुराको अभाव छ भने बच्चालाई पढाउन गाह्रो।
छ अनि दिनदिनको जीवन धान्न गाह्रो छ भने मैले मेरो आफ्नो परिवार सम्झेर मैले मेरो आफ्नो कमाइबाट उनीहरूलाई सहयोग गर्छु भने त्यसमा आरोप आज उहाँहरूलाई आरोप लाउने कुरै छैन नि। त्यो त उहाँको अधिकार हो। आफ्नो बहिनी, आफ्नो दिदीले, आफ्नो दाइ भाइले उनीहरूलाई सहयोग गरेको चाहिँ लिन उनीहरूको अधिकार छ। अनि त्यसमा चाहिँ कृष्णले डलर पाउँछ भन्ने कुरा चाहिँ यो चाहिँ कतिले लियो होला, सिधै भन्नु छ, हामीले झुट बोल्नु मिल्दैन, लिएनौँ भने भन्दैनौँ, पाउँदैनौँ पनि भन्दैन, पाउँछ, अझै पनि पाउनुपर्छ। यो देशको गरिबी चाहिँ आज जति पनि मिसनरीहरू, परमेश्वरको धार्मिक जनहरूले बच्चा बच्चाले त्यो किड्स चर्च, बाल मण्डली भन्छ, बच्चाहरूको सङ्गतिबाट उठाएको भेटीहरू चाहिँ देशमा आएर यहाँ अन्धा, लुला, लङ्गडा, अपाहिजहरूको सेवा भएको छ। यहाँनिर कति टुराटुरीहरूको अर्फानेज होम्सहरू खोलेको छ, वृद्ध वृद्धाको आश्रमहरू खोलेको छ, औषधिहरूको हामीले चाहिँ त्यहाँनिर औषधिहरू लिएर त्यो बाँडेको छ होइन। मेडिकल ट्रिटमेन्टमा यो मेडिकल त्यो क्याम्पहरू भइरहेको छ। त्यो सबै त्यो बालबच्चाहरूको भेटीबाट लिएको पैसाले हामी गरिरहेको छौँ। त्यो चाहिँ आज हाम्रो देशलाई सहयोग भएको छ। तर पनि आज हामी बैगुनी अनग्रेटफुल हुनु हुँदैन, हामी धन्यवादी हुनुपर्छ। अनि त्यो कृष्णले डलर पाउँछ भने चाहिँ सिधै आरोप लाउनलाई चाहिँ त्यो मूर्ख व्यक्तिले मात्रै त्यो भन्न सक्छ। उहाँले चाहिँ आफ्नो जिब्रोलाई चाहिँ जिब्रोमा लगाम लाउनुपर्छ। हामीले चाहिँ हाम्रो मण्डलीहरू सेवकाहरू कसरी चलाइरहेको छौँ भन्दाखेरि हामीले सेवकाहरू चाहिँ आफ्नो दशांशको भेटी, मैले महिनामा 10,000 कमाउँछु भने 1,000 परमेश्वरलाई चढाउनु पर्छ। सिधै दशांश भेटी चढाऊ, न त तिमीहरूले दण्ड पाउनेछौ, श्रापित हुनेछौ भन्नुभएको छ, हामीले आशिष पाउँदैनौँ। अनि नढाँटिकन परमेश्वरलाई मैले महिनामा 1 लाख कमाउनु छ भने 10 लाख चाहिँ परमेश्वरलाई मैले चढाउनै पर्छ। अनि मेरो हप्ताभरिको भेटी मैले कति चढाउन चाहन्छु, 500, 10,000, 100 अथवा 1 रुपियाँ भए पनि मसँग जति मेरो हृदयले दिने सक्छ त्यो मैले परमेश्वर चढाउन सक्छु। त्यो रुपियाँ पैसाले चाहिँ आज हाम्रो मण्डलीहरू चलिरहेको छ, गरिब दुखीहरूको माझमा सेवकाई भइरहेको छ। तर डलरले चल्छ, डलरमा बेच्यो, धर्ममा बेच्यो भन्ने मान्छेहरू पनि छन्। तर म उहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु, सोचेर मात्र बोल्नुहोस्। गलत कुरा जता पाए त्यतै बोल्नाले आफूले आफूलाई हानि नोक्सान पुर्याउँछ। अनि तपाईँहरूको वचनको तरवार जुन धार्मिक जनहरूप्रति वचनको तरवारले हान्नु चाहिँ तरवारले तपाईँलाई आफै गएर तपाईँको मुटु छेड्नेछ भनेर वचन, परमेश्वरको वचन भजन सङ्ग्रह 37 पनि भन्दछ। यसकारण हामीले होसियार भएर यो वचनहरू चाहिँ शब्दहरू चाहिँ प्रयोग गर्नुपर्छ। अनि यो डलरले चाहिँ हामी चलेको छ होइनौँ, यो कदापि होइनौँ। मैले पनि अहिलेसम्म खै हाम्रो मण्डलीमा अति गरिब दुखीहरू छन्, उनीहरूलाई म सम्हाल्छु। प्यारालाइसिस, अन्धाहरू, हाफ प्यारालाइसिस, विभिन्न किसिमको रोगी बिरामीहरू छन्, उनीहरूलाई सहयोग गर्नलाई कसैले अमेरिकाको मान्छेले मलाई $1 पनि दिएको छैन, आधी डलर पनि दिनुभएको छैन। तर
अनि पास्टरजी, अब यो कम्युनिस्टहरू र क्रिस्चियनहरू एउटै हो। जसरी माओलाई मान्नेहरू माओवादी, अनि लेनिनलाई मान्ने लेनिनवादी, मार्क्सलाई मान्ने मार्क्सवादी जस्तै जिजसलाई मान्ने यो जिजसवादी हुन् भन्ने उहाँले अर्को आरोप लगाउनु भएको छ। के हामी त्यस्तै कम्युनिस्टहरू जस्तै राजनीति गर्ने र आफ्नो स्वार्थको लागि काम गर्ने, के हाम्रो प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने परमेश्वरका मानिसहरूको पनि र त्यो कम्युनिस्टहरूको एउटै मिसन हो त? अर्थात् कम्युनिस्टहरूले के साँच्चीकै क्रिस्चियनलाई सहायता गरेका हुन् त? क्रिस्चियनहरूलाई सहायता गर्यो भन्छ, जबकि यो कम्युनिस्ट सरकारले हामीलाई सूर्यग्रहणको दिनको बिदा दिएको छ, त्यही 10 गते पुसको 9 गते क्रिसमस थियो, बिदै दिएन। यो बारे के भन्नुहुन्छ?
हजुर, धन्यवाद यो प्रश्नको लागि। आज उहाँले जुन कुरा सोच्नु भएको छ त्यो 100% गलत हो। एकदमै हामी कम्युनिस्टवादी जस्तो होइनौँ। कम्युनिस्टवादीले चाहिँ, मार्क्सवादी लेनिनवादीले परमेश्वरलाई विश्वास गर्दैन, उनीहरू नास्तिक एथिस्ट जस्तै हुन्। उनीहरू आफ्नो शक्तिमा भर पर्दछन्, उनीहरू आफूले आफूलाई ईश्वर मान्दछन्। आफ्नो शक्तिले जे जस्तो गर्न सक्छ त्यो हामी गर्न सक्छौँ, हामी नै ईश्वर हो भन्ने उनीहरूको धारणा छ। तर हामी चाहिँ सारा शक्तिको मालिक परमप्रभु परमेश्वर, जीवित परमेश्वर, जसले सबै कुरा सृष्टि गर्नुभयो, हामीलाई पनि माटोबाट बनाएर नाकबाट सासबाट जीवन दिनुभयो, हामीलाई जीवित पार्नुभयो, वही परमेश्वर अनि हाम्रो लागि बलि चढ्नुहुने प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ, त्रिएक परमेश्वरलाई हामी विश्वास गर्दछौँ। अनि त्यो हामी अरू राजनीति गर्ने अरू व्यक्तिहरू जस्तो, अरू पार्टीहरू जस्तो हामी होइनौँ, कदापि होइनौँ। हामी चाहिँ एउटै मात्र परमेश्वरलाई विश्वास गर्ने, उहाँको वचन अनुसार, उहाँको नियम अनुसार हामी जति सक्दो हामी त्यो बाटोमा हिँड्ने अनि उहाँको आज्ञाकारी छोराछोरी भएर चाहिँ हामीले के गर्नुपर्छ उहाँले भन्नुभएको कुराहरूलाई संसारलाई बताउने व्यक्तिहरू हौँ अनि संसारको आत्माको आँखाहरू खोलिदिने व्यक्तिहरू हौँ। हामी चाहिँ कुनै कम्युनिस्टवादी चाहिँ हुँदैनौँ। अनि कम्युनिस्टहरूले हामीलाई कहिले पनि सहायता गरेको छैन। कम्युनिस्टहरूले सहायता गर्नुपर्ने कुरा पनि आउँदैन। हामीलाई जस्तो सुकै नाजुक परिस्थितिमा पनि उचाल्नुहुने, हामीलाई विजय दिनुहुने चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, परमप्रभु परमेश्वर। मानिसको सहायता व्यर्थको छ, जसले मानिसमाथि भरोसा गर्दछ त्यो श्रापित होस् भन्ने भन्नुभएको छ परमेश्वरले। नाकको पालमुनि सास हुने व्यक्तिलाई माथि भरोसा नगर भन्नुभएको छ। त्यहाँबाट चाहिँ हामीले चाहिँ धोका मात्र पाउँदैछौँ मानिसबाट त, एकछिनको सहायता। बजरले भन्दछ नि, हे परम परमेश्वर मलाई तपाईँको सहायता खाँचो छ। भजन सङ्ग्रह त्यही भनेको छ कि मानिसको सहायता त व्यर्थको हुन् भन्नुभएको छ। हामीलाई कसैले पनि सहायता गरेर उचाल्न सकेको छैन। कम्युनिस्टहरूले सहायता गर्यो भने के आज हामीलाई साँच्चै नै वर्षको एक दिनको बिदा एउटा सारा संसारले मान्ने क्रिसमस पर्व संसारको एक एक राष्ट्र 256 55वटा राष्ट्रहरूमा मान्ने यो क्रिसमस पर्वको एक दिन बिदा आज नेपाल देशमा दिन सक्ने थिएन र कम्युनिस्टहरूलाई कहिले सहायता गरेको छैन।
अनि
हामी चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरलाई सहायता गरून् भनेर चाहिँ राम्रो बाटोमा हिँड्न सिकाउन् भनेर चाहिँ हामी परमेश्वरसँग प्रार्थना गर्दछौँ। हामीलाई उनीहरूले सहायता गरेको पनि छैन, सहायता गर्नु पनि पर्ने छैन। जे गर्नु हुन्छ परमेश्वरले नै देशमा काम गर्नुहुन्छ। हामीले चाहिँ परमेश्वरलाई मौका दिएको छौँ, अब गर्नुहोस् प्रभु काम भनेर हामीले प्रार्थना गरेको छौँ, उहाँले नै गर्नुहुनेछ।
पास्टरज्यू, अनि क्रिस्चियन विश्वास भनेको राजनीति पनि होइन, धर्म पनि होइन, भनेको मतलब त्योभन्दा माथिको कुरा हो त, असल कुरा तपाईँको बुझाइमा
त्यो त अवश्य हो। यो राजनीति होइन, यो धर्म होइन, यो चाहिँ स्वर्गीय कुरा हो, स्वर्गीय बाटो, स्वर्गबाट आएको विषय हो।
स्वर्गीय बाटो।
यो चाहिँ क्रिस्चियन भन्नु भनेको चाहिँ अब स्वर्ग भन्ने कुरो कति सुन्दर छ भनेर आज धेरैजनालाई परमेश्वरले चाहिँ कति घन्टासम्म चाहिँ, कसैलाई 3 महिनासम्म, एउटा दिदीले सिक्किमको दिदीलाई अनि अरूलाई कति कतिचोटि चाहिँ कति घन्टा घन्टासम्म, कतिले कति दिनसम्म चाहिँ उहाँले चाहिँ दर्शन दिएर स्वर्गको भ्रमण गराएर ल्याउनु भएको छ। तिमीहरू फेरि पृथ्वीमा गएर भन स्वर्ग यस्तो सुन्दर छ अनि मलाई विश्वास गर्नेहरू चाहिँ यो ठाउँमा आउनु पाउनेछ भनेर प्रभु येशूले भन्नुहुन्छ। मैले उनीहरूको पापको ऋण चुक्ता गरिदिइसकेको छु। मैले एक एकजना व्यक्तिको निम्ति चाहिँ मैले मरिदिइसकेको छु। फेरि कोही एउटा बाँकी छ जसको निम्ति मैले मरिदिनु परेको छ, उसको निम्ति मरिदिएको छैन, फेरि पनि म मर्न तयार छु। यतिसम्म भन्नुभएर चाहिँ स्वर्गको दर्शन चाहिँ आज नेपालकै दाजुभाइ दिदी, विशेष दिदीबहिनीहरूलाई चाहिँ परमेश्वरले दिनुभएको छ। अनि यो प्रमाणित भएको छ। अति सुन्दर स्वर्गको विषयमा हामीले जान्नु अनि त्यो स्वर्गभित्र प्रवेश गर्न पाउनु, स्वर्ग राज्य जसको अन्त कहिले छैन त्योभित्र पस्न पाउनु चाहिँ आज यो यीशु ख्रीष्टमा विश्वास गर्नु हो। अनि यो चाहिँ कुनै संसारको कुरा होइन, यो चाहिँ संसारको राजनीति, संसारको धर्मभन्दा चाहिँ एकदमै अति बेग्लैको यो अलौकिक कुरा हो। यो चाहिँ अलौकिक कुरा, पृथ्वीको कुरासँग, राजनीतिसँग, संसारको धार्मिकतासँग हामीले स्वर्गको कुरालाई तुलना गर्न सक्दैनौँ।
पास्टरज्यू, अब अन्तमा हामी अन्तमा आएका छौँ। अभिषेक जोशीका यस्ता धेरै आरोप छन् होइन, जुन आरोप अझै हामी क्रमशः ल्याउनेछौँ। यस्तो आरोप लाउने व्यक्तिलाई अन्तमा जसले अब बाइबलमा भएका एउटा पद ल्याएर उसले उल्टो व्याख्या गरेको छ, जस्तो कि बाइबलमा कतै दाउदको छोराले त्यहाँ बहिनीसँग बलात्कार गरेका कुरा ल्याएर यस्तो हुन्छ भनेर होइन, र कतै भनौँ नोआको लाज छोप्ने छोराहरूको कुरा प्रसङ्ग ल्याएर यस्तो हुन्छ भने यस्तो यस्तो बदनाम गर्ने पदहरू पनि ल्याएछ होइन। अब यस्ता कुरा धेरै छन् र अन्तमा यस्तो भए नभएका आरोप लाउने अभिषेक जोशी जस्ता ख्रिस्ट विरोधी, इसाई विरोधी र बाइबल विरोधी व्यक्तिहरूलाई तपाईँको भन्नु अन्तमा केही छ?
हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो, म परमेश्वर धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, मानिस पापी भएको कारणले प्रभु येशू ख्रीष्ट पापीहरूको पापलाई धुनलाई परमेश्वरले चाहिँ उहाँलाई पृथ्वीमा पठाउनु भयो, उहाँलाई बलि चढाइदिनु भयो। अनि हामी पापी नै छौँ। पुरानो नियममा मानिसहरूको पाप ढाकेको मात्र थियो, पखालेको धोएको थिएन, सधैँको निम्ति छाउँ भएको थिएन। हो, मानिसहरू पापी छन् न त, किनभने अदनको बगैँचामा नै परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर नखानु भनेको फल खाएर आदम र हवाले पाप गरे। त्यही पापबाट हामी जन्मेका हौँ, त्यही आदम र हवाको सन्तान हो। चाहे हामी जुनसुकै जग्गा, जुनसुकै ठाउँमा, जुनसुकै भाषा बोल्ने, जस्तोसुकै रङको छाला भए तापनि, गोरो कालो सेतो गाउँ गराउको जस्तोसुकै भए तापनि हामी त्यही आदम र हवाको सन्तानहरू हौँ। हामी पापी भएको हुनाले चाहिँ प्रभु बलि चढ्नु परेको थियो। यसकारण पाप हुन्छ नि, पुरानो नियममा पाप छ, बाइबलले प्रष्ट देखाइदिएको छ। आज बाइबलले मानिसहरूको पाप नदेखाइदिएको भए हामी पापी रहेछौँ भनेर हामीले बुझ्न सक्ने थिएनौँ। अनि पापमै मरेर हामी सधैँभरिको लागि हाम्रो आत्मा नरकको भट्टीमा सधैँभरिको लागि जल्नु पर्ने थियो। आज बाइबलको वचनले, परमेश्वरको जीवित वचनले, अगमवक्ताहरूद्वारा होइन, प्रभु येशूद्वारा पनि हामीलाई यसरी चाहिँ हामी पापी थियौँ, अब पापको क्षमा गर्नलाई चाहिँ परमेश्वरले उहाँको पुत्रलाई बलि दिनुभयो भनेर प्रश्न गरेको छ। हामी पापी हौँ अनि पापी भएको कारणले नै चाहिँ त्यो जुन चाहिँ कुराहरू उहाँले भन्नुभयो हो, सत्य हो र त वचनले देखाएको छ। हामी यस्तो किसिमको पापी हो, त्यो पापबाट छुटकारा पाउनलाई त प्रभु बलि चढ्नु भयो त। अनि त्यो पापी नभइदिएको भए त प्रभु येशू संसारमा आउनु पर्ने नै थिएन। हामी त्यसै पनि धर्मी थियौँ, त्यसै पनि स्वर्गमा जान्थ्यौँ होला। त्यसकारण जो व्यक्तिहरूले अभिषेक जोशी भाइले बोल्नुभएको त्यो झुटा आरोप आक्षेपहरू सुन्नुभएको छ, त्यो भिडियो हेर्नुभएको छ, तपाईँहरूको हृदयलाई चाहिँ परमेश्वरको आत्माले, पवित्र आत्माले सच्याउनु भएको होस्। तपाईँको हृदयमा विचारमा जुन कुरा खोपेको छ त्यसलाई चाहिँ पवित्र आत्माले चाहिँ तपाईँहरूलाई सही जवाब दिन सक्नुभएको, सही तरिकाले सही ढङ्गले बुझ्न सक्ने शक्ति दिनुभएको छ। हो, पापी भएको कारणले चाहिँ हाम्रो पाप धुनुपर्ने भयो अनि हाम्रो पाप चाहिँ यीशुको रगतले अब धोएको छ, पखालेको छ अनि हामी धर्मी भएका छौँ। त्यो मानिसहरू चाहिँ अब सबै तपाईँहरू अहिले जुन हिन्दू धर्म, बुद्धिस्ट धर्म, मुस्लिम, जैन धर्म, अरू धर्महरूले चाहिँ के के प्रणामी धर्म, साधु धर्म छन्, त्यो व्यक्तिहरू चाहिँ तपाईँहरू जस्तै व्यक्तिहरू हुन्। अनि आज हामी पनि त्यस्तै परमेश्वरलाई नचिन्ने व्यक्ति त्यस्तै थियौँ हामी पनि। अब त्योबाट अब हामी चाहिँ धार्मिकताको सन्तान भएको छौँ, धार्मिक जन भएका छौँ। अनि त्यो पाप गरेको चाहिँ त्यो तपाईँले भन्नुभएको कुरा एकदम सही नै हो। अनि त्यही क्षमा हुनलाई नै प्रभु हाम्रो लागि बलि चढ्नु भएको छ। यसकारण अब हामी चाहिँ परमेश्वरको राज्यको, स्वर्ग राज्यको अधिकारी भएको छ। अब तपाईँलाई एउटा सल्लाह दिन्छु, तपाईँले पनि परमेश्वरको वचनलाई सकारात्मक तरिकाले लिनुहोस्, सकारात्मक दृष्टिकोणले हेर्नुहोस्। अनि तपाईँले पनि परमेश्वरलाई चिन्नको निम्ति तपाईँले परमेश्वरसँग आफ्नो पापको क्षमा माग्नुहोस्, किनभने परमेश्वरको विरोध गर्नु डरलाग्दो कुरा हो, भयानक कुरा हो। हामीले वचनमा हेर्छौँ भने परमेश्वरको विरोधीहरूलाई कसरी परमेश्वरले चाहिँ उनीहरूसँग व्यवहार गर्नुहुन्छ। अन्तमा अटेरी गऱ्यो भने तपाईँले 100चोटि नै परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुहुन्छ, तर 100चोटि पश्चात तपाईँले क्षमा माग्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ, परमेश्वरको अगाडि घुँडा टेकेर मैले गल्ती गरेँ, पाप गरेँ, क्षमा दिनुहोस् भनेर भन्नुहुन्छ भने परमेश्वर तपाईँलाई क्षमा दिन एकदमै तयार हुनुहुन्छ। तपाईँ ती एक सेकेन्डमा तपाईँ चाहिँ एउटा पवित्र जाति, तपाईँको पापहरू पखालेर हिउँभन्दा सेतो र पवित्र व्यक्ति बन्न सक्नुहुन्छ। तर फेरि पनि म सल्लाह दिन्छु, तपाईँले आफ्नो नियतलाई बदल्नुहोस् अनि परमेश्वरको राज्यको भागीदार हुनुहोस्। तपाईँ पनि स्वर्ग राज्यको नागरिक अनि परमेश्वरको आफ्नै सन्तान, निज धन तपाईँ पनि बन्नुहोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु। तपाईँको निम्ति म आफ्नो पर्सनल प्रेयरमा, व्यक्तिगत प्रार्थनामा तपाईँको निम्ति प्रार्थना गरिदिनेछु। हुन्छ,
हुन्छ पास्टरज्यू, तपाईँले अभिषेक जोशी जस्तो जसले बाइबलको उल्टो पाल्टो व्याख्या गर्छन् उहाँलाई दिनुभएको महत्त्वपूर्ण जानकारी साथसाथै सल्लाहको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् र यो भिडियो अभिषेक जोशीसम्म पुगेको होस् भन्नको खातिर हाम्रा इसाई दाजुभाइहरूले यसलाई सेयर गरिदिनुहोस् ताकि यो भिडियो हेरेर अभिषेक जोशीले पश्चाताप गर्न सकेको होस् र उसको अन्धकारलाई छोपिराखेको अन्धकारलाई परमेश्वरले खुला गर्नुभएको होस्, हामी प्रार्थना गर्नेछौँ।
तपाईँको निम्ति प्रार्थना गरेँ, एकचोटि छोटो प्रार्थना गर्दैछु म है, छोटो
हुन्छ, अभिषेक जोशीको लागि छोटो एक मिनट हाम्रो पास्टरज्यूले प्रार्थना गरिदिनु हुनेछ।
सारा स्वर्ग र पृथ्वीको मालिक, राजाहरूको महाराजा, सर्वशक्तिमान सार्वभौम परमेश्वर, जसको निम्ति कुनै कुरो असम्भव छैन, जो अति दयालु र कृपालु हुनुहुन्छ, जसले हामीमाथि सधैँ आफ्नो नजर राख्नुहुन्छ र हामीलाई सुरक्षा दिनको निम्ति उहाँले आफ्नो आँखा पनि चिम गर्नुहुन्न। परमेश्वर अभिषेक जोशी भाइलाई म हजुरको चरणमा ल्याउँदछु। अनि उहाँले जुन तरिकाले बाइबलको वचनलाई, हजुरको जीवित वचनलाई, पवित्र वचनलाई चाहिँ उहाँले जुन तरिकाले गलत तरिकाले लिनुभएको छ अनि मानिसहरूको माझमा उहाँले गलत तरिकाले प्रसारण गर्नुभएको छ, त्यो सबै कुरालाई यीशु ख्रीष्टको नामको शक्तिमा म इन्कार गर्दछु। त्यो सबै कुराहरू अब मानिसको मन मस्तिष्क मेटेर गएको छ। अनि परमेश्वर त्यो भाइलाई चाहिँ हजुरको चरणमा राख्दछु। उहाँको जीवनमा काम गर्नुहोस्, उहाँको गलत सोच विचारहरूलाई ख्रीष्टको बलिदानको रगतले धोएर हामी पवित्र पार्दछौँ। उहाँले चाहिँ सकारात्मक दृष्टिकोणले, सकारात्मक तरिकाले परमेश्वर वचनलाई लिन सक्नुभएको होस्। परमेश्वर पवित्र आत्मा उहाँको हृदयलाई छुनुहोस् यति नै खेर, अनि प्रभु उहाँको जीवनमा आशिष ल्याइदिनुहोस्। भोलिको दिनमा यो भाइ चाहिँ साँच्चै नै परमेश्वरलाई महिमा दिने छोरा बन्न सक्नुभएको होस्। उहाँको विचारहरू परिवर्तन भएर उहाँको जीवनमा उहाँले आशिष पाउन सक्नुभएको होस्। उहाँको दर्शनहरू, कामहरू जे जे छ स्वास्थ्यको क्षेत्रमा, पारिवारिक क्षेत्रमा, सबै क्षेत्रमा परमेश्वर उहाँलाई उहाँको जीवनमा काम गर्नुहोस् अनि आशिष दिनुहोस्। उहाँको अप्ठ्यारो परिस्थितिहरूमा उहाँले परमेश्वरसँग सहायता माग्न सक्नुभएको छ र परमेश्वरले सहायता गर्नुभएको होस् भनी बिन्ती गर्दछु। भोलि गएर चाहिँ उहाँले चाहिँ परमेश्वरको एकदमै असल काम गर्ने व्यक्ति उहाँ बन्न सक्नुभएको होस्। उहाँले गरेको गल्तीहरूको लागि क्षमा दिनुहोस्, किनभने उहाँले जे गर्नुभयो उहाँले जान्नुभएको छैन कि मैले जीवित परमेश्वरको विरुद्धमा ठुलो पाप गरेको छु भनेर। उहाँले नजान्नुभएको लागि, उहाँको अज्ञानताको लागि, इग्नोरेन्सको लागि उहाँलाई क्षमा दिनुहोस्। अनि आज संसारको लागि अनि देशको लागि म प्रार्थना गर्दछु। हाम्रो देश नेपालले, सारा नेपालीले मुक्ति उद्धार पाउनुपर्छ। सबैजना स्वर्ग राज्यको भागीदार बन्नुपर्छ। धन्यवाद प्रभु। संसारभरिको राष्ट्रलाई आफ्नो शक्तिको नियन्त्रणमा राख्नु परमेश्वरलाई धन्यवाद चढाउँदै जति पनि अशान्ति हिंसाको कुराहरू भएको छ ती सबै कुरालाई परमेश्वरको हातमा राख्दछु। हजुरले नै नियन्त्रणमा लिनुहोस्। धन्यवाद चढाउँदै आशिष माग्दछु येशूको पवित्र नाममा, आमेन।